Jolapa, welcome back to my channel again. This is me Sita Oli Shrestha, daily vlog गर्ने गर्छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै, आरामै, स्वस्थ, मस्त, बेस्ट छु साथीहरू। सदा चाहिँ आज पनि न्यू डे र न्यू भिडियोका साथ हजुरहरूको सामनेमा उपस्थिति भइसकेको छु। ढ्यान, हजुरहरूले देख्न सक्नुहुन्छ आज चाहिँ म फरक तरिकाले चाहिँ उपस्थिति भइसकेको छु हजुरहरूकै सामने होइन। साथीहरू आज चाहिँ मैले पानीपुरी मुकबाङ च्यालेन्ज एक्लैले लिएर आएको छु साथीहरू होइन। के कस्तो लाग्छ भिडियोहरू अन्तिमसम्म हेर्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। Let's see, अब गरौँ है त सुरु। के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु होला। म यहाँनिर चाहिँ 60वटा पानीपुरी छ अनि 1 लिटरभन्दा नि बढीको यहाँनिर सुप छ पानीपुरीको। अनि यहाँनिर किमा यति धेरै, ओ my God, तपाईँहरूले देख्न सक्नुहुन्छ। Let's see, हेरौँ है त के कस्तो हुन्छ, अन्तिमसम्म जोडिँदै गर्नु होला। अब चाहिँ म जान्छु मुकबाङतर्फ है त साथीहरू। फर्स्ट बाइट लिएँ ल। मलाई चाहिँ किमा ओभर धेरै चाहिँ मनपर्छ होइन। यहाँनिर चाहिँ पानीपुरीको झोल के भन्छन्, पानीपुरीको पानी होइन। खाएँ ल साथीहरू। मेरो हातमा त जादु छ साथीहरू, जादु। यस्तो एम्मे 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 छ नि, कति मिनटमा खाइसक्दो रहेछ है त साथीहरू, हेर्दै गर्नु होला। ओभर एम्मे। यदि हजुरहरूलाई पनि मनपर्छ भने होममेड पानीपुरी बनाएर खानु होला। मलाई चाहिँ पानीपुरी खानु मन लाग्यो भने चाहिँ म जहिले घरमै बनाएर खान्छु। अघि पुरै 60वटा खाम सक्छु कि सक्दैन थाहा छैन। My God, कस्तो डर हो। कुनै कुनैहरू त अलि मजाले फुलेको छैन क्या, ओसिलो थियो होला। अनि कति माया गर्नु, कति माया गर्नु, कस्तो होला साथीहरू, यस्तो एमी भएको छ नि, यस्तो एमी, यस्तो एमी छ नि साथीहरू, बयानै नगरौँ, बयान नगरौँ, किनकि सीता ओली श्रेष्ठले बनाएको हो नि त। हुन त आफूले बनाएको खाने त सबैलाई एमी नै लाग्छ, त्यो त सबैजनालाई थाहा भएको कुरा हो। र पनि विशेष मैले बनाएको चाहिँ मलाई एकदमै एमी लाग्छ साथीहरू। खाएँ ल फेरि पनि। आज चाहिँ पानीपुरी चाहिँ साथीहरू, पानीपुरीको यो चाहिँ के हो, यो पुरी चाहिँ अलिक मजाले फुलिएको छैन क्या, सायद हावा पसेर होला। र नि एमी छ। च्यालेन्ज चाहिँ साथीहरूसँग गर्दा चाहिँ ओभर मजा हुन्छ, तर अब कोही छैन नि त, नानी स्कुलमा छ, बुढोले मान्नु हुँदैन भिडियोमा आउनु, अनि म एक्लै हो, अरू साथीहरू चाहिँ टाढा टाढा घर छ नि त, त्यही भएर एक्लै। अमिलो पिरो नुनिलो यस्तो मजाले मिलेको छ नि। ए साथी, मसँग त नि मामा भुजा पनि छ क्या। मलाई चाहिँ पानीपुरीमा के मामा भुजाहरू बनाएर खाएको ओभर मनपर्छ। सिजर छैन गाइज, don't mind, आफैले खाने त हो नि होइन। अङ्ग्रेजी चाहिँ के कस्तो लाग्यो त मेरो, ओभर कमेडी लाग्छ मेरो अङ्ग्रेजी सुनेर। मलाई चाहिँ यसरी क्या, यसरी लाएर अनि यसरी लाएर अनि चट्ट यसरी पानीमा चोबेर खानु।
बात मत करो, म त कुरा गर्न नि भ्याइ र नभ्याइ पो भयो त हौ साथीहरू, बोल्नु पनि। आउनुहोस् है साथीहरू, नेक्स्ट टाइम कसलाई मुकबाङ गर्न, मतलब मसँग बसेर मुकबाङ गरेर खानु मन छ यसरी कमेन्ट गर्नुहोस् ल, अनि सँगै खानुपर्छ। अल्छी लागेको क्या। आज चाहिँ फेरि साथीहरू ओभर गर्मी छ। मैले चाहिँ पानीपुरीको यो पानीमा चाहिँ आइस लगाइदिएको छु क्या, चिसो चिसो मस्तले। अहिले चाहिँ मामा भुजा नलाइकन खानु पर्यो। मैले चाहिँ दोकानबाट होइन यो ठुलो खालको कागती हुन्छ नि, त्यो निबुवा कि के भन्ने, निबुवा पनि होइन, त्यो यत्रो यत्रो गोलो गोलो हुन्छ नि पहेँलो क्या, त्यो ल्याएको थिएँ। स्क्याम भयो साथीहरू। म चाहिँ पानीपुरीको लागि ल्याएको होइन, अनि के अरे मैले पहिला काटेँ, अनि काटेर एकछिनमा राखेको, तितो भयो क्या त्यो चाहिँ। त्यही भएर मैले चाहिँ अर्कै त्यो सानो खालको लोकल कागती लगाएँ, त्यो खालको चाहिँ लगाएँ, त्यो लगाएको भए चाहिँ तितो हुने रहेछ। मलाई थाहा थियो त्यस्तो खालको कागती तितो हुन्छ, काटेपछि एकछिनमा राख्यो भने भनेको त्यहाँ पसलको आन्टीलाई सोधेको, हुन्छ आन्टी भनेको, हुँदैन भन्नुभयो क्या, हो त होला भनेर ल्याएको, तर त मैले लगाएको भए एकछिनमा तितोपन निस्किन्थ्यो त्यसको। पसिनै पसिना भयो। अहिले चाहिँ फर्स्टमै चाउचाउ मामा भुजा लाउँछु ल। ओभर पसिना। तपाईँहरूलाई एउटा कुरा थाहा छ साथीहरू, पानीपुरी खान चाहिँ एकदम मजा हुन्छ होइन। यो खालको पुरीले चाहिँ पुरा यस्तो मुखको छाला पिल्साइदिन्छ क्या, त्यही भएर मैले यस्तो रातो रातो बनाएको र पनि पिल्साइदिँदैछ। अनि त्यही माथि अमिलो पिरो नुनिलो पस्दा त क्या मस्त मोला हुन्छ कि कुरै नगर्नुहोस्, र पनि छोडिँदैन क्यारे।
तपाईँहरूले पानीपुरी बनाउँदा चाहिँ, पानीपुरीको पानी बनाउँदा चाहिँ के के लाउनुहुन्छ? म चाहिँ अदुवा थोरै कुच्याएर लाएँ होइन, अनि पानी पुदिनाको पत्ता, अनि कागती, अनि पानीपुरी मसला, अनि पानी, नुन, त्यति नै हो। हजुरहरू चाहिँ के के लगाएर बनाउनुहुन्छ कमेन्ट गर्नुहोस् ल, म नेक्स्ट टाइम त्यसरी नै बनाएर खान्छु। अनि नुन चाहिँ साथीहरू म बिरे नुन लाउँछु ल, बिरे नुनले चाहिँ ओभर टेस्टी बनाउँछ क्या पानीपुरीको पानी चाहिँ। ओभर पिरो अमिलो चस्स ओभर मिठो छ। पोहोर पोहोरतिर अमिलो पिरो चस्स गिलो चटपटी बनाइदिउँ ल भन्ने ट्रेनमा थियो है, कतिपय कतिजनालाई थाहा छ, कमेन्ट गर्नुहोस् त कमेन्ट मार्फत। म चाहिँ कस्तो खालको भिडियो बनाउँछु साथीहरू कमेन्ट गरेर भनिदिनुहोस् ल। अब म नेक्स्ट टाइम कस्तो खालको मुकबाङ लिएर आऊँ। ला फुट्यो, यत्तिकै खाइदिन्छु। मेरो हातमा त ओभर जादु छ यार। बुढालाई त म पानीपुरी चटपटे बेचेर भए पनि पालिदिन्छु होला, त्यस्तो ओभर मिठो बनाउँछु। पानीपुरी खाँदैछु र पनि मलाई पानी खानु मन लाग्यो, खान्छु ल। कतिपयले चाहिँ क्या घरमा बनाएको चाहिँ मिठो हुँदैन, बाहिर बनाएको चाहिँ दामी लाग्छ भन्नुहुन्छ कि, तर मलाई चाहिँ बाहिरको पनि ठिक त ठिकै लाग्छ, तर त्यहाँनिर चिनी अमिलोहरू एसिड अमिलो लाउनुहुन्छ, अनि मिठो त मिठो हुन्छ र पनि अलिक घर जस्तो लाग्दैन क्या, त्यही भएर म चाहिँ प्रायः जस्तो घरमै बनाएर खान्छु। धुलो खुर्सानी लाउनुहुन्छ, मैले धुलो खुर्सानी लगाएको छैन, बरु टिमुरको धुलो चाहिँ लगाएको छु पानीपुरीको यो पानीमा। ओभर मस्त हुन्छ। तपाईँहरूलाई यदि पहाडे टिमुर छ, तपाईँहरूसँग बुके टिमुर छ भने लाएर खान सक्नुहुन्छ, यस्तो छुट्टै खालको फ्लेभर दिन्छ नि। पसिनाले त हैरान। तपाईँहरूले काउन्ट गर्नुभएको छ साथीहरू 60वटा त मैले कतिवटा जति चाहिँ खाइसकेँ होला भनेर, 20वटा त खाइसकेँ होला है। च्यालेन्ज गर्न नसक्ने रहेछु गाइज, नसक्नै पऱ्यो म त, अगाइसकेँ।
उठ्यो, तर यत्तिकै खाँदा ओभर मिठो छ नि फेरि। साथीहरू, ओभर खाएँ, म योभन्दा बढी चाहिँ खान सक्दिनँ। यो खाएर अझै मन त चित्त त बुझेको छैन कि अझै खान पाए हुन्थ्यो भन्ने भयो। तर साथीहरू, के यहाँनिर बिचमा समस्या के आयो भने पुरै मुखैभरि कोतारिदियो यसले। अब चाहिँ खाइसक्दिनँ, यति जति चाहिँ खाइसकेँ। किमा पनि यति जति चाहिँ खाएँ होइन। अनि यहाँनिर पानी त झन् जिउँदै बाँकी छ। मामा भुँदा पनि मैले एउटा मात्रै लाएर खाएँ, हजुरहरूले देख्न सक्नुहुन्छ, अरू चाहिँ यति बाँकी छ। अब चाहिँ मैले खानु नसकेँ अझै, सरी, अब चाहिँ मैले खान सकिनँ साथीहरू। अझै खान मन त छ, पुरै मुख अगाएको पनि छैन, पेट अगाइसक्यो, मुख अगाएको छैन, अलिअलि पेट पनि अगाएको छैन यो देखेर। तर के भयो भने समस्या, मुखभित्र पासिदियो, कोतारिदियो पानीपुरीको खोक्रोले, किनभने रेडिमेड हो नि त, अनि अलिअलि त कोतारिहाल्छ। अनि मैले फेरि ओभर 30-40 वटा जति त अलरेडी खाइसकेँ, हजुरहरूले देखि नै सक्नुभयो। अनि त्यही भएर चाहिँ अब चाहिँ स्टप गर्नु पऱ्यो जस्तो लाग्यो। गर्मी पनि ओभर भयो साथीहरू, गर्मीको कुरा पनि नगरौँ होइन, गर्मी ओभर भयो। त्यही भएर चाहिँ अब चाहिँ नि म यहीँनिर स्थगित गर्नु पऱ्यो क्या, त्यही भएर चाहिँ नि एकछिन साइड लाउनु पऱ्यो है त। किमा चाहिँ यति बाँकी भयो होइन, पानीपुरीको खोक्रो चाहिँ यति बाँकी भयो। मैले कम्तीमा पनि 40 वटा जति चाहिँ खाइसकेँ। अनि पानीपुरीको पानी चाहिँ त यस्तो मिठो भएको छ नि, पानीपुरीको पानी चाहिँ ओ my God, पुरै नगर्नु कि साथीहरू। साथीहरू, तपाईँहरूलाई त मैले अघि नै भनिसकेँ होइन, मैले चाहिँ सक्दै सकिनँ, सक्दै सकिनँ, यता यता त्यतातिर पासेर घाउ भएर होइन। अब मर्नुभन्दा बौलाउन जाति नि त, अनि भरे माम पनि खानु पऱ्यो, पानीपुरी खाएर मात्रै पनि हुँदैन होला। त्यही भएर चाहिँ अब मैले चाहिँ अब यति जति चाहिँ अब खाइसकिनँ। मैले आधी भन्दा नि यसको 3 भाग त खाइसकेँ, एक भाग बाँकी हो। अनि यो बटुको भरि त तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यसको नि 3 भाग खाइसकेँ, एक भाग बाँकी हो होइन। अनि पानी चाहिँ हजुरहरूलाई म देखाउँछु यसरी नै। पानी चाहिँ छ, अलिक पानी चाहिँ अलिक धेरै नै बनाएछु। अहिले मेरो साथी सायद गोठला आउँछ होला, गोठला आयो भने चाहिँ म उसलाई खाना दिन्छु, सायद खान्छ कि खाँदैन, यतातिर ल्याउँछ कि ल्याउँदैन थाहा छैन। अनि त्यही, अनि मलाई चाहिँ एकदमै मजा लाग्यो खानु होइन, एकदमै। अझै पनि पेट त मुख त अझै पनि अगाएको छैन र पनि म अब खाँदिनँ। त्यही हो। अब हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अब चाहिँ म नेक्स्ट डेहरू चाहिँ कस्तो कस्तो खालको भिडियो बनाऊँ, कस्तो कस्तो खालको भिडियोहरू चाहिँ मैले बनाउँदा ठिक होला, बेटर होला, हजुरहरूले मलाई प्रतिक्रिया दिनुहोस् कमेन्ट मार्फत है त। आजको मुकबाङ भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो हेरेर लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। त्यही हो, आगामी दिनहरूमा पनि हजुरहरूले, आगामी दिनहरू जस्तै हजुरहरूले फेरि आउने दिनहरूमा पनि हजुरहरूले मलाई चाहिँ माया साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा अपेक्षा राख्दछु। यति भन्दै म हजुरहरूको सामनेबाट म बिदा हुन चाहन्छु। हजुरहरूकै प्यारी आफ्नै सीता ओली श्रेष्ठ। भोलि आउँछु, अर्को दिन आउँछु, नयाँ दिन र नयाँ भिडियोका साथ लिएर साथी। Bye, thanks for watching video, lots of love my YouTube family.